नमस्कार सबैजनामा। आज म बीबीए बीबीएस अन्तर्गत रहेको यो पहिलो सेमेस्टरमा रहेको the Lions hair भन्ने इङ्ग्लिसको एउटा कथालाई नेपालीमा समरी गर्न गइरहेको छु। र यो the Lions hair भन्ने चाहिँ एउटा इथोपियन कथा हो र यो कथा चाहिँ यसरी सुरु हुन्छ। इथोपियाको एउटा गाउँमा एक दम्पति बस्थे जो ससाना कुरामा पनि धेरै झगडा गर्थे। श्रीमतीले आफ्नो वैवाहिक जीवनबाट निकै दुखी थिइन् र अन्तमा उनी न्याय खोज्न एक वृद्ध र बुद्धिमान न्यायाधीश कहाँ पुग्छिन्। उनले आफ्नो समस्या सुनाउँदै सम्बन्ध सुधार्न केही उपाय माग्छिन्। न्यायाधीशले उनलाई मद्दत गर्ने आश्वासन दिए, तर एउटा गाह्रो शर्त राखे। उनले भने कि एउटा जादुई ओखती बनाउन सकिन्छ जसले उनीहरूको झगडा सदाका लागि निको पार्छ, तर त्यसका लागि एउटा जीवित सिंहको पुच्छरबाट रौँ ल्याउनुपर्छ। यो सुनेर सुरुमा महिला निकै डराइन्, तर आफ्नो विवाह बचाउन उनी त्यो चुनौतीपूर्ण काम गर्न तयार भइन्। भोलिपल्ट बिहानै उनी एक झोलामा ताजा मासु बोकेर नदीको किनारमा गइन् र ढुङ्गाको पछाडि लुकेर सिंहलाई पर्खन थालिन्। जब सिंह पानी पिउन आयो र ठूलो स्वरमा गर्जियो, उनी डरले कामिन् र त्यहीँ बेहोस भइन्। तर उनले हार मानिनन्। अर्को दिन उनी फेरि गइन् र सिंहभन्दा 200 मिटर टाढा मासु राखेर लुकिन्। तेस्रो दिन उनले 100 मिटर टाढा र त्यसपछिको दिन 50 मिटरको दूरीमा मासु राखिन्। यसरी हरेक दिन अलिअलि गर्दै उनी सिंहको नजिक जान थालिन्। धेरै दिनपछि धैर्यतापछि सिंहले उनीमाथि विश्वास गर्न थाल्यो र एक दिन यस्तो समय आयो जब उनले आफ्नै हातले सिंहलाई मासु खुवाउन सफल भइन्। जब सिंह मासु खान व्यस्त भयो, उनले निकै साहस बटुलेर उसको पुच्छरबाट एउटा रौँ उखालिन् र खुसी हुँदै दौडेर न्यायाधीश कहाँ पुगिन्। उनले गर्वका साथ सिंहको रौँ न्यायाधीशलाई देखाइन् र जब जादुई ओखती बनाइदिन आग्रह गरिन्, तर न्यायाधीशले टाउको हल्लाउँदै आफूसँग दिने अरू कुनै ओखती नभएको कुरा बताए। उनले सम्झाए कि जुन धैर्यता, साहस र समय लगाएर उनले एउटा भयानक र हिंसक सिंहको विश्वास जितेर त्यो रौँ ल्याइन्, त्यही गुणहरू नै उनी विवाह बचाउने वास्तविक औषधि हो। उनले स्पष्ट पारे कि यदि उनले आफ्नो श्रीमानसँग पनि सिंहसँग जस्तै धैर्यता र समझदारी देखाएमा उनीहरूको सम्बन्ध सधैँका लागि सुध्रनेछ र उनीहरू सुखी हुनेछन्। ती महिला नयाँ सङ्कल्पका साथ घर फर्किन्। र अन्तत यस कथाको मुख्य शीर्षक भनेको के हो भने, निष्कर्ष भनेको के हो भने, संसारमा कुनै पनि जटिल समस्या वा बिग्रिएको सम्बन्धको समाधान कुनै पनि बाहिरी जादु वा चमत्कारबाट हुँदैन। सम्बन्धहरू सुधार्न र सुखी बनाउन धैर्यता, दृढ सङ्कल्प र निरन्तरता प्रयासको आवश्यकता पर्दछ। जसरी माया र विश्वासले एउटा जङ्गली जनावरलाई समेत वशमा पार्न सकिन्छ, त्यसरी नै आपसी समझदारी र प्रेमले जुनसुकै कठिनतालाई पनि सुल्झाउन सकिन्छ भन्ने यस कथाको मुख्य सन्देश हो। धन्यवाद।